माटोमै हो।
ओहो,
यसपालि घन्टी डन्ठी त्यस्ता यता छैन, काबु भइसके मान्छे।
काबुै भइसक्नुभयो
है जनतालाई बाटो राम्रो होस्, अरू जनतालाई के चाहियो?
ओहो,
बाटो।
त्यो तारा सारा त्यस्ता हलो सलो त्यस्तो छैन।
छैन।
टाँस्नु पनि नदिएको म त यहाँ नटाँस लिएरै जाऊ।
होइन, तर जानु त पर्यो नि त, त्यसो हुँदैन होइन।
हलोहरूलाई पनि उ त्यहाँदेखि त हलो नआए हुन्छ,
अनि यसो बारी सारी जोत्नु पर्दैन?
चाहिएन, खनेरै भए पनि चल्छ।
चाहिएन, खनेर पनि चल्छ।
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी ठ्याक्कै धरान 5 को यो माथिल्लो देउरालीमा यति बेला हामी आइपुगेका छौँ साथीहरू। ल सम्पूर्ण दर्शकवृन्द यति बेला
होइन, तर जानु त पर्यो नि त, त्यसो हुँदैन होइन।
ल बा नमस्कार नमस्कार।
नमस्कार हजुर।
के भन्नुभयो त अध्यक्षज्यूले?
अध्यक्षज्यूले पानी खुवाउँछौँ, बाटोघाटो बनाइदिन्छौँ, मसाने खोलो बनाइदिन्छौँ, अध्यक्षज्यूको भनाइ त्यो हो। हजुर हजुर।
उहाँले बाचा गर्नुभयो। अब भोट केमा जान्छ त?
भोट लौरामा जान्छ।
लाउरो होइन माटो अहिले त।
ए अहिले माटो भोट हाम्रो उहाँको हो, खेलाची होइन।
पहिला पा लाउरो त मेरो हुँदा।
तर हामीलाई दुःख सुख खोला नालाले नलैजाओस्, हाम्रो बसोबास बलियो होस्, यतिले।
लाउरो होइन नि फेरि। अब लाउरो तपाईँलाई चाहिएको चाहिँ छ, लाउरो पनि किनिदिनुहुन्छ उहाँले होइन?
तर पहिले हाल्यौँ नि त,
पहिलो हाल्नुभयो, अहिले चाहिँ माटोमा ठोक्नु पर्यो भन्ने कुरो आयो झ्याप्पै।
अहिले माटोमा हो झ्याप्पै।
अनि यो बाटो पिच गर्ने, पानी खाने अनि चाहिँ यो डुबान भएको सबै रोक्ने भन्ने कुरो छ होइन?
हजुर हजुर। मसाने खोलाले लाने भयो, हामीलाई त्यतिमा अत त के चाहिएको छ र होइन। हामीले गर्ने सहयोग त हामी गरिहाल्छौँ।
कुरो सही आयो। ल धन्यवाद हजुरलाई।
हजुर, अघि पनि हामीले गरेकै हो।
ल अध्यक्षज्यू यति बेला दौडेको दौडेकै हुनुहुन्छ है।
भान्जा ए भान्जा भान्जी।
चुनाव प्रचार प्रसार यति बेला व्यापक रूपमा चाहिँ नै खटिराख्नु भएको छ साथीहरू। ल है दिदी, यसपालि चुनाव आयो,
यता हेर्नु, चुनाव चिन्हमा दिदी है, मलाई चिन्नुहुन्न होला, तपाईँ चिन्नुहुन्छ। ल, काम गर्ने मान्छेलाई चिन्नु ल, गफ गर्ने मान्छेको पछि लाग्नु हुँदैन, देश बिग्रेकै त्यही।
चिन्नुहुन्छ? चिन्नुहुन्छ?
चिन्छौँ।
के छ त यसपालि विचार?
यसपालि माटोमै हाल भोट लाउने विचार छ।
विचार छ हो?
हजुर हजुर हो।
ओहो, किन यसपालि?
यसपालि माटोमै लाउने विचार मात्र होइन नि दिदीहरू, हान्नै पर्ने हो नि। हान्नै पर्ने। हान्नै भन्नुहोस् न, विचार मात्र
त्यो त उहाँले हान्छु नै भन्नुभयो भन्नुभयो,
हान्छु नै भनेको।
त्यही भएर नाम सुन्न बित्तिकै बाहिर निस्किएका छौँ।
निस्किएका छौँ जसो।
हजुर हजुर।
बाहिर निस्किनेले चाहिँ फरक पर्दैन है।
किन यसपालि माटोमै दिन खोजिराख्नु भएको छ दिदी?
अब हेरौँ, विचार गर्नका लागि पुरानो पार्टीहरूलाई लाउँदाखेरि केही पनि फरक पाइएन, कतै फरक पाइन्छ कि भनेर नि।
पाइएन, फरक पाइन्छ कि भनिन्छ है।
हजुर हजुर।
ल कसरी भोट हाल्ने भन्ने विषयमा चाहिँ उहाँले सिकाउँदै हुनुहुन्छ।
चुनाव चिन्ह दिँदै दिँदै आएको है। सेवा हजुर,
ए
मेरो टिमको लागि नि।
के हो, के चाहिँ दिनुभएछ त?
ए के रहेछ यो?
कहिले आउनुहुन्छ आउनुहुन्छ
ए जुस अनि चाउचाउ उहाँको लागि भनेर यहाँ दिनुभएको अरे।
मैले हुन ढोकामा त तिन चारवटा क्लास सकेको छु।
अध्यक्षज्यूको लागि मायाले यति बेला खाजा जुसहरू पनि यहाँनिर दिनुभएको रहेछ भोटर्सहरूले होइन। बडो
दाइ, म एउटा कुरा प्रश्न गर्छु है, के अरे बाहिरको चिज नखाइदिनु तपाईँले, किनकि कुन कस्तो हुन्छ के हुन्छ कसैले के दिएको हुन्छ, यो चिजहरू चाहिँ हजुरले नखाइदिनु है।
एकदम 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 त्यो चिजको
तपाईँले चाहिँ
अहिलेको यो घडीमा होइन,
लागि एकदम धन्यवाद छ ल।
योमा चाहिँ नखाइदिनु, बरु केही चिज हजुरलाई मनपर्छ भने पर्सनल हजुर हुनुहुन्छ नि होइन, बरु दिनु।
पर्सनल है।
तर त्यो चिज बाहिरको चिज कसैले दियो भने त्यो चिज नखुवाइदिनु है। त्यही भएर यहाँनिर धेरै कुराहरू भइरहेछ है।
हो, सही हो, सही।
त्यही कुरामा मलाई अनौठो लाग्यो के भने दाइले बाहिरको चिज जे पनि खाइदिन्छ, हुन त मनले इच्छाले दिएको चिज खानुहुन्छ है, तर बाहिरको चिज भरे के हुन्छ कस्तो हुन्छ के हुन्छ थाहा हुँदैन नि त होइन। त्यही भएर दाइलाई बाहिरको चिज नदिनु, तपाईँहरूले आफैले कसरी हुन्छ त्यो चाहिँ हेरिदिनु है। म यो भन्छु क्या, यो राम्रो गरिदिनु, तर जस
हस् हस्, धेरै धेरै धन्यवाद। ल
बडो गजबको कुरा गर्नुभयो अध्यक्षज्यूले। बाहिर जे खानुहुन्छ सबै कुरा नखाइदिनु होला, किनभने सबै कुरा राम्रै हुन्छन् भन्ने कुरा हुँदैन भन्ने खालको कुरा सजेस्ट गर्नुभएको छ। यो बडो गजबको कुरा हो यो। ल है,
नमस्ते।
हजुर हजुर, सबै अब कति साल गर्दाखेरि होइन भएन, यसपालि माटो बिना हामी खानु पाइँदैन।
अरूलाई पनि भनिदिनु ल, भोट दिनु मात्रै भनिदिनु, भोट मागि पनि दिनु।
1 नम्बर क्षेत्रमा त देखिएन त।
छ त होइन, त्यता अब छ।
के नाम हो?
सानबहादुर, सानबहादुर
उहाँ त 2 नम्बर होइन र?
होइन होइन, धनकुटाको एकमा एउटा मात्रै क्षेत्र हो नि त। धनकुटा क्षेत्र त एउटा मात्रै हो क्या। धनकुटाको निर्वाचन क्षेत्र एउटा मात्रै हो, दुईटा छैन त्यहाँ।
धनकुटाको एउटा मात्रै छ, सानबहादुर राई हुनुहुन्छ।
होइन, उहाँसँग त भेटघाट हुन्छ कि।
ए उहाँ 1 नम्बर एउटा मात्रै छ प्रत्यक्ष उम्मेदवार सङ्घीयको।
अहिले चाहिँ साङ्बिन अनलाइन मिडियाको श्रीमतीले चाहिँ स्वागत सम्मान गर्नुभएको छ श्रम अध्यक्षले।
ल यो लियो।
हेर्नुहोस्।
ल सबैलाई चुनाव चिन्ह माटो ल।
हाम्रो साङबिनको निवास रहेको छ यो चाहिँ। अहिले भर्खरै उहाँको परिवारले चाहिँ न्यानो अध्यक्षज्यूलाई चाहिँ स्वागत गर्नुभएको छ। न्यानो स्वागत भर्खरै गर्नुभएको छ है।
अर्ग्यानिक तरिकाले गरेर नअर्ग्यानिक त्यो पनि माटोमै उम्रिन्छ होइन, ल माटोमै उम्रिन्छ। नअर्ग्यानिक अर्ग्यानिक पनि माटोमै उम्रिन्छ है। लो अब त्यसले गर्दा हजुरहरू अब सबै तपाईँ हामी
यो समानुपातिकको पनि लिनु है, यो प्रत्यक्षको पनि लिनु।
जय माटो
यहाँ भोट चाहिँ कहाँ रहेछ ज्याप्पै? कहाँनिर हो? ए ल चिनिसक्नु भएको छ।
माटो कुन हो? एकछिन अलमल गरेर चिन्नु है।
खुसी लाग्यो है, म काम गर्छु ल, दिनु ल। तपाईँ हामीले सँगै हो नि। फेरि तल भेट्यो भने फेरि भेट्नु। नानाहरू मलाई चिन्नुहुन्छ नि, यति भनिसकेपछि मैले भाषण गर्नु परेन, कति गरेको गरेको नै होइन।
परेन।
त्यस्ता नाथे भाषण,
हामी रातदिन तपाईँलाई हेरिरहन्छौँ।
त्यस्ता नाथे भाषण भन्नु न दिदी, ए नभन्ने।
भाषण गरे पनि नगरे पनि हामी हेरिरहेछौँ नि त तपाईँको दान हेर्छौँ। अब घुमाइदिन्छ सक्नु चाहिँ सक्दिनँ म जानु र पनि।
ल नाना तपाईँहरू हुनुहुन्छ है, ल है।
ल यसपालि उसो भएदेखि माटोलाई नै हो दिदी है?
हो हो नि,
यसपालि किन फेरि दिन चाहनुभयो दिदी?
अब हाम्रै ठाउँको मान्छे हो। अब
योभन्दा पहिला कस्तो काम गर्नुभयो?
सबैले दिँदै आएको, अब राम्रो त खोइ के
उहाँ मेयर हुँदाखेरि काम कतिको गर्नुभयो त?
राम्रो गर्नुभएको छ।
गर्नुभयो।
हामी यहीँको त यहीँकोलाई त दिनु पऱ्यो नि त।
ल
यो चाहिँ अलि राम्रो सिक्छ।
यो सिक्नुपर्ने भयो।
होइन, यहाँ मेरो सपोर्ट छ त नि, कुदिरहेको छु त अनि। म मार्गदर्शनमा हिँडिरहेको छु, उहाँको पनि त्यतिको सक्षम बनायो मलाई।
तपाईँ यो गाडीमा हिँड्ने अवस्था बनायो,
त्यो कारणले पनि उहाँलाई जसले जेसुकै भने पनि उहाँसँग एउटा भिजन छ होइन। उहाँको भिजन भनेको एउटा देशप्रतिको भिजन हो। र यो अरू जस्तो यो पार्टीमा अब म केही पनि भन्न चाहन्न। हुन त अब भोट मैले यहाँ हाल्न नमिले पनि मैले उता गएर, म पोखरामा बस्छु अहिले चाहिँ हाल, तर मेरो पुर्खौली यहीँ हो मेरो घर, तर हजुर म याखा हो।
राई हुनुहुन्छ लिम्बू या
उता गएर पनि मैले माटोमा नै हान्ने हो।
पश्चिमको तपाईँ त अब पश्चिमको प्लान हुनुभयो तपाईँ।
होइन, मेरो प्लानिङ उहाँको फेरि हाम्रो तीर्थ माध्यममा उहाँसँग मेरो राम्रो परिचित मान्छे उहाँलाई पनि मैले रिक्वेस्ट गरेको थिएँ घरमा भेट्छु भनेर, तर आज यहाँ बाटोमा भेटेँ।
हजुर,
धेरै धेरै धन्यवाद।
जीवनमा इङ्ग्लिस ल्याङ्ग्वेजको महत्त्व कतिको रहेछ तपाईँले त सिक्नुभयो वहीँबाट चाहिँ होइन?
उहाँबाट नै मैले सिकेँ र त्यस पछाडि मैले धेरै मेरो थुप्रै साथीहरूमध्ये म चाहिँ उहाँसँग धेरै पढेँ। सबै साथीहरू लाखापाखा लागे, लागु भएर नै अहिले म योसम्म म जुन ठाउँमा गएको थिएँ म त्यो ठाउँ भन्दिनँ होइन, तर त्यो ठाउँमा चाहिँ यही ल्याङ्ग्वेज र यही उहाँको टिचिङले नै त्यो ठाउँको म धेरै ठुलो पोस्टमा काम गरेर आएको मान्छे।
त्यो तपाईँको जीवनमा लागू भयो इङ्ग्लिस जुन सिक्नुभएको तपाईँ? हजुर हजुर।
आर्थिक समृद्ध हुनुभयो।
भनेपछि अङ्ग्रेजी भाषाको चाहिँ अत्यन्तै महत्त्व छ, सबैले पढ्नु जरुरी छ।
त्यो जरुरी छ र उहाँसँग धेरै कुरा सिक्न पनि जरुरी छ।
जरुरी।
धेरैले मान्छेले पछाडि उहाँको पछाडि के अरे भुकेर मात्रै हुँदैन नि त, उहाँ को हो भन्ने बारेमा त प्रत्यक्ष रूपमा उहाँसँग बात मारेको कुरा गरेपछि उहाँसँग थाहा हुन्छ नि त उहाँ को हो भन्ने बारेमा। उहाँले म राम्रो चिन्छु सुरुबाट नै।
हर्कले खोलेको थियो नि त पुतलीबुको पहिला,
ल है हजुर,
हस्, धन्यवाद। हजुरको शुभ नाम?
त्यसमा चाहिँ उहाँ
दिवस याखा मेरो।
हस्, धन्यवाद।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला एकजना त्यस्तो व्यक्तित्वसँग भेट भयो कि पूर्व मेयर, अहिलेका श्रम सोसाइटी पार्टीका अध्यक्ष, उहाँको इङ्ग्लिस सिकाउने जुन चाहिँ एउटा सेन्टर थिएछ, त्यो सेन्टरमा चाहिँ उहाँले अध्ययन गर्नुभएको रहेछ होइन, इङ्ग्लिस चाहिँ सिक्नु भएको रहेछ अथवा त्यहाँ इङ्ग्लिस पढ्नु भएको रहेछ, उहाँले नै पढाउनु भएको रहेछ, जस्तो अहिले हाम्रा पूर्व मेयरज्यूले नै पढाउनु भएको रहेछ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँले पनि आफ्नो केही भनाइहरू राख्नुभयो होइन, तपाईँले थाहा पाउनुभयो।
नर मम्मीकोमा फेरि आएँ नि। नाना यहाँ एउटा टाल दिएँ। हुन्छ।
उता पनि टाल्दैन एउटा।
भित्र छिरेर चाहिँ यति बेला चुनाव चिन्ह माटो सिकाइराख्नु भएको छ।
के छ बुवा, आराम हुनुहुन्छ?
ठिकै छ।
आउनुभयो उहाँले भोट माग्दै, के छ विचार यसपालि? हातमा त लिनुभएछ,
हजुर,
के छ यसपालि नयाँ कि पुरानो, के छ विचार, के गर्नुभएको नयाँ कि पुरानो, के विचार गर्नुभएको छ यसपालि?
म कानाले सुन्दिनँ। अहिले अब यहाँ पहिला पनि अलि काम गरेको त्यो थाहा छ, ख्याल छ। चिन्ह चाहिँ अजुली छ होइन?
हो,
अन्जुलीको माटो होइन? भनेपछि भोट जान्छ यसपालि तपाईँको?
हजुर, थाहा छ।
जान्छ होइन त? ल धन्यवाद हजुरलाई।
हजुर।
माटोमा पक्का हो नि।
भनेपछि यसपालि दिदी माटोमै हो।
हजुर माटोमै हो यसपालि, घन्टी डन्ठी त्यस्ता यता छैन, काबु भइसक्यो मान्छे, काबु।
ओहो, काबुै भइसक्नुभयो। नयाँ त फेरि घन्टी पनि हो नि त नि दिदी,
घन्टी त नयाँ हो तर मान्छे चाहिँ खतमहरू छ नि त त्यहाँ।
मान्छेहरू खत्तम छ है। ओहो ओहो,
त्यो
भनेपछि अब एउटा विकल्प चाहिँ तपाईँको नजरमा को आयो अब?
हर्क साम्पाङ
विकल्प चाहिँ हामीलाई चाहिँ अब यिनै हुन्।
माटै हो।
यही हर्क साम्पाङ भनौँ न।
हजुर, जस्तो योभन्दा अगाडि अब मेयर हुनुहुन्थ्यो उहाँ होइन, कस्तो काम गर्नुभयो अथवा त्यति बेला काम गरेर यसपालि दिन खोज्नु भएको कि के हो खास?
हजुर होइन, पहिलेदेखि पनि हामीले त उसलाई त देखिरहेकै पनि हो नि त। अब तै पनि पहिले पहिले चाहिँ भोट दिएनन्, अब अहिले पछाडि त मान्छेले चिने, भोट दिए, मेयर बनाए, मेयर बनाएपछि त अब त्यहाँ धरानमा जे जे गर्ने त गरिसक्यो होइन। धेरै कुरोहरू अब देखाइसक्यो, घुस पेस नखाने, जतिले उनीहरूको उसको खुट्टा ताने पनि कसैको कुरो नपत्याउने होइन। त्यही भएर यहाँ चाहिँ सबै माटै छ यहाँ चाहिँ। त्यो तारा सारा त्यस्ता हलो सलो त्यस्तो छैन, टाँस्नु पनि नदिएको म त यहाँ नटाँस्छ लिएरै जाऊ भने
हो र? हलोसँगै खेदाउनु भयो,
भनेपछि आज उहाँको चाहिँ यहाँ टाँस्नुभयो, तपाईँलाई यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
दुःख छ कि खुसी छ?
एकदम खुसी, त्यही भनेर यहाँ मुख धुँदा धुँदा यहाँ कुदेर निक्लेको।
घन्टीलाई पनि टाँस्न दिनु भएन यहाँ,
घन्टी त आएकै पनि छैन यहाँ त।
हो र? अनि पूजा गर्नुहुन्न आज, यसो बजाउनुहुन्न बेलुका?
होइन, बजाउने भिन्नै, त्यो बजाउने अब भिन्नै हो नि त, बजाउने त छ नि,
हो, कुरो त्यसो छ। ल ल,
कुरो त्यसो छ।
हुन्छ, हस् हस्, धेरै धेरै
अब एकदम नानीहरू बच्चाहरू ढुक्क भएर गर्नुहोस्, भर्सक नेपालभरि नै यिनै आओस् भन्ने इच्छा चाहिँ छ। अब हेरौँ,
ए भनेपछि प्रधानमन्त्री नै बनोस् भन्ने हो चाहना?
भर्सक प्रधानमन्त्री बन्यो भने नेपाल काहीँ न काहीँ के फेरिन्छ कि, चोर डाकाहरू न घरभरिभरि पैसै पैसा, गाडीभरि पैसै पैसा गरिरहन्छन्, अनि के गर्नु? अनि त्यो भएर म त मन लाग्दैन उनीहरू त।
ल कुरो तपाईँले स्पष्ट बताउनु भयो, धन्यवाद हजुरलाई।
हलोहरूलाई पनि उ त्यहाँदेखि त हलो नआए हुन्छ,
अनि यसो बारी सारी जोत्नु पर्दैन?
चाहिएन, खनेरै भए पनि चल्छ।
चाहिएन, भनेर पनि चल्छ।
श्रम नै गरिन्छ भनेपछि होइन?
ल जय माटो, जय माटो। त्यसो भए ए यसो उहाँले केही कुरा
हस्।
अब यहाँदेखि म जान्छु।
भोट माथि आएछ होइन?
ल ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला धरान 5 को किराँत मार्गमा यति बेला हामी आइपुगेका छौँ।
त्यो खोलामा चाहिँ त्यहाँ पुल मन्त्रालय मेरो लागि टाढो हुँदैन नि फेरि। अन्त
ल, खोलाको कुरा गर्दै हुनुहुन्छ यहाँनिर, खोलामा चाहिँ नै दुःख दियो भन्ने खालको कुरा तपाईँले गर्नुपर्छ भन्ने जस्तो कुरा गरिराख्नु भएको छ। दिदी के भन्नुभयो खास तपाईँले?
हजुर हो, केही होइन, यो पुल चाहिँ बनाउनु पर्छ।
यो 15 र 5 जोड्ने पुल
जोसुकै यहाँ मन्त्रालयमा गए पनि यहाँ वरिपरिको लागि मन्त्रालय टाढो हुँदैन।
हुँदैन।
यो बनाएन भने जसले जितेर जाओस्, हामी मेरो मानवता नै धार्मिक हो, म पनि राजनीतिक दलको हो। सबैलाई अग्रिम शुभकामना। जसले जिते पनि यो पुल चाहिँ देखाउनु पर्यो यहाँ। यो सन् 2008 देखि सोइल टेस्ट भएको पुल हो।
ए यो
उहाँ उयो उयो त्यो चाहिँ अब चाहिँ हामी जसले जितेर गए पनि
यो हो, यो पुल चाहिँ बनाउनु पर्यो।
बनाउनु पर्यो। 15 र 5 जोड्ने है।
15 र 5 जोड्ने। हो,
अब यो आफू पनि साङपाङ, उहाँ पनि साङपाङ, यसपालि त अब कहीँ जाँदैन भोट, कहीँ जाँदैन।
कहीँ जाँदैन भनेपछि
यो लाछापै हो, लाछापै हो।
हजुर हजुर, कहीँ जाँदैन। यो किन हाम्रो एरियाको मान्छे हो नि त, हाम्रो दाजुभाइ पनि पर्छ कि, त्यस कारणले उहाँलाई यसपालि गरोस् नगरोस् छोड्नु हुँदैन।
हो,
होइन होइन, दाजुभाइ भनेर हाल्दै हुनुहुन्छ क्या भोट?
होइन, अब एउटा नाता पनि अब दाजुभाइ पनि परेको छ, त्यस कारणले अब यसपालि उहाँले सके पनि नसके पनि उहाँलाई चाहिँ सघाउनु पर्छ क्या, अलिक सघाउनु
काम पनि राम्रो छ भनाइ हो।
सघाउनुपर्छ।
पर्यो होइन, सघाउनु पर्यो।
हो,
अब नसघाए त नगरे त केही त हुँदैन, गरेपछि नै हुने हो,
गरेपछि हुन त अहिले
हो।
नगरी त केही त हुँदैन।
अब धेरै दलको उम्मेदवारहरू आउनुहुन्छ तपाईँहरूको घरमा होइन?
त्यो त हजारौँ आउँछ, तर आफ्नो मनभित्र एउटा हुन्छ क्या, एउटा हुन्छ।
मनभित्र चाहिँ उहाँ नै माटै हो, मनभित्रको चाहिँ
हजुर, अब जुनै जोगी आए पनि कानै चिरेको हुन्छ भन्ने उखान पनि छ। अब सबैले किन हेर्ने, आफ्नो अगाडिको आफ्नो छेउछाउको को हुनुहुन्छ उहाँले हेर्ने हो क्या, सके पनि नसके पनि होइन, उहाँले अलिकति सघाउनु पर्यो सबैमा।
ए अब तपाईँहरूले दोस्रो पटक फेरि भोट दिँदै हुनुहुन्छ नि त, योभन्दा अगाडि चाहिँ कस्तो काम गर्नुभयो त उहाँले? त्यो पनि त कुरा रहन्छ होला।
योभन्दा अगाडि त खोइ काम लागेन, काम लागेन।
होइन, मेयरमा जिताउनु भयो नि हर्क साम्पाङज्यूलाई।
हजुर हजुर, अब उहाँलाई पनि पहिला अब पानी बोतलमा उठ्नु भएको दिएकै हो, जित्नुभयो, राम्रै भयो। अहिले पनि अब बल गर्दै हुनुहुन्छ, बल गर्नेलाई माथि अलिकति उकास्नु पनि सक्नु पर्यो सबै जनता मिलेर।
होइन, मेयर, उहाँ मेयर हुँदाखेरि चाहिँ काम गर्नुभयो कि भएन?
अब मेयर हुँदाखेरिको अब साह्रै साह्रै त अब थाहा भएन, म पनि एउटा दोकानमै बसिराख्ने मान्छे, यताउता त्यति घुम्नु नि भ्याउँदिनँ। अब यसो अलिअलि यताउता भइरहेको छ।
भयो।
बाटो यहाँ यति कच्ची भए पनि ठुलो बनिएको छ। अब यहाँ भोलि पर्सि जितेपछि यहाँ पुल पनि लाग्ला। हामीलाई त्यही आशा छ है जनतालाई, बाटो राम्रो होस्।
हो, जनताले हो सही
ए हो हो,
अरू जनतालाई के चाहियो, बाटोघाटो राम्रो होस् न, भइगयो त, हामीलाई त्यही सन्तुष्टि छ।
त्यही हो नि त। हुन्छ, हस्, धेरै धन्यवाद।
ल हस् धेरै धेरै धन्यवाद।
मैले के त मैले नराम्रो भनेको र।
तारामाथि सेतो टोपी परेछ त नि,
रातो तारामा सेतो टोपी पर्यो।
रातो तारा।
लगाइदिनु भनेर नै लगाइदिएको हो नि त, पर्मिसन मागेरै।
ए हो, ए उहाँले भनेरै
उहाँले नै लगाइदिनु भन्नुभयो र लगाइदिएको हो क्या।
लगाइदिनु नै भनेको हो।
कसले लगाइदिनु भएको?
हजुर, एउटा मेयर साहबले लगाइदिनु छ्याप्पै।
कसले लगाइदिनु? उहाँले लगाइदिनु भनेरै लगाइदिनु भएको हो,
उहाँले नै अनुमति लिएर मलाई यहाँ लगाइदिनु भन्नुभयो, लगाइदिनु भएको।
अनुमति दिएरै हो। भनेपछि अहिले तपाईँहरूको यो टोपी सेतो छ नि, उहाँको रातो ताराको थियो होइन?
हजुर, ताराको यस्तो थियो, यस्तो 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 क्रस भएको।
थियो, त्यो माथि यो टोपीले ए
हजुर, सेतो लगाइदिनु भयो। उहाँले नै लगाइदिनु भएको है, फेरि उहाँले नै मलाई यसरी मलाई टोपी लगाइदिनु भनेर लगाइदिनु भएको।
त्यो अनुमति दिएर, ए उहाँले नै अनुमति दिनुभयो है। ल यहाँ एउटा
आउनु बनाउँछु भन्छु। यहाँ चाहिँ उँधो लाग्यो।
ल अहिले यहाँ दिदीले भन्दै हुनुहुन्थ्यो यो पुल चाहिँ बनाउनु पर्छ है भनेर भन्दै हुनुहुन्थ्यो। यो चाहिँ 5, हामी 5मा छौँ भने अगाडिपट्टि 15 हो, यो श्यामचोकसँग ठ्याक्कै जोडिन्छ। यो पुल चाहिँ बनिनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ यहाँको स्थानीयले प्रस्ताव गरिराख्नु भएको छ। जसले जिते पनि प्रस्ताव गरिराख्नु भएको छ। ल यति बेला सुक्मिता मासु पसल पनि रहेछ यहाँनिर अगाडि, धरान 5को यो ठ्याक्कै त्यो अगाडि छौँ, यो पसल अगाडि छौँ। ल है, आजलाई यति नै, अर्को भिडियोमा फेरि आउनेछु। सबैको जय होस्, जय धरान।